मम्मी हाँसी खाँसी हुन्छ। केरमा फेरि रोटो अघि मिलेन बोलेर है। खाने भएपछि सम्पर्क गर्नु होला, होइन?
यो चाहिँ स्याम्पू नुहाउने। आहा, यसले त झन् कति राम्रो गराउँछ होला।
यो चाहिँ सर हेर्दिन ला। भिडियो गराउँदा गराउँदा सुत्दिनँ होला फेरि अहिले।
किसमिस।
पिस्ता।
पिस्ता। यो यो चाहिँ बदाम हो गाइजहरू।
As always. ओर्नु भयो।
क्या गर्नु दाइ?
हेलो एभ्रिवान, आज चाहिँ म मेरो सामान आएको छ, त्यो सामान खोल्छु अनि अनबक्सिङ भिडियो जस्तै हो यो चाहिँ। अब आज खासै बाहिर जाने केही काम छैन, त्यो भएर चाहिँ म अब यही खोलेर देखाउँछु। अब बाहिर कतै जाने भएको भए केही गराम भन्नु होइन भिडियो पनि। अब मेरो त्यस्तो केही छैन, आज कतै जानुपर्ने पनि छैन, केही गर्नुपर्ने पनि छैन, त्यो भएर हो। कति भारी हो यो। त्यो भएर के के छ त्यो त थाहा छैन मलाई, अलिअलि त थाहा छ, तर त्यस्तो साह्रो चाहिँ थाहा छैन मलाई। खुलेन त मम्मी। भयो भएको त। पसिना आयो।
खुलेन।
खुलो खुलो खुल्यो, तर खुल्ने बित्तिकै यति धेरै सामान आयो नि त, सामान खस्यो गाइजहरू। यो टुथपेस्ट हो है, के पोखे रहेछ है मम्मी, खै के पोखेको। यो चाहिँ मन्जन भयो होइन, सेन्सोडाइन।
तेल पोख्यो तेल।
अनि साथीहरू चक्लेट खाने भएपछि सम्पर्क गर्नु होला होइन? दिने कि नदिने?
दिने।
घर कोही पनि छैन, म र मम्मी मात्रै हो। अनि त्यो भएर एक्लै के भिडियो गराउनु भनेर अनि मम्मीलाई नि यहाँ लिएर आइदिएको। कम्फर्ट चाहिएछ भन्नुहुन्थ्यो नि, कम्फर्ट आयो, कम्फर्ट छ। त्यसपछि गएर अब मम्मी जति लुगा धोयो नि भयो होइन?
अब लुगा त धोएको धोइ गर्नु पर्यो।
यो चाहिँ के हो मोमो? यो चाहिँ हो टोइलेट सफा गर्ने हार्पिक जस्तै, तर त्यही हो। कस्तो छ यसमा? यो चाहिँ बाथरुम सफा गर्ने है। स्याम्पू।
यो चाहिँ स्याम्पू नुहाउने।
मम्मी नुहाउनु चाहिँ स्याम्पूले, म चाहिँ नुहाउँदिनँ। यो सानोमा रहेछ, यो लोडुको लागि ठिक्क हुन्छ होइन? त्यसपछि गएर यो चाहिँ सरफ।
आहा, यसले त झन् कति राम्रो गराउँछ होला।
यो चाहिँ सरफ हो। अब यस्तो सामान चाहिँ किन हो भन्दाखेरि चाहिँ जुम्लामा पाउँदैन है भएको कुरा। अब पाउनु त पाउँछ तर राम्रो क्वालिटीको पाउँदैन। अब यहाँ कम्फर्ट पाउँदैन, त्यसपछि टोइलेट सफा गर्ने हार्पिक र फिनाइलमा अरू केही पनि पाउँदैन। अनि स्याम्पू त्यस्तै सबै त्यस्तै हो, यहाँ चाहिँ खासै त्यस्तो पाउँदैन होइन।
तेल पोखिया रहेछ क्या।
तर कहाँ पोखिया? यहाँ त छैन त।
यो तेलकै हो।
यहाँ चाहिँ यस्तो खासै केही पाउँदैन नि त, त्यो भएर हो। तलतिर चाहिँ पाउँछ होला होइन, यहाँ चाहिँ पाउँदैन साथीहरू। यो चाहिँ ऊ हो के मम्मी, के भन्नु मलाई?
ब्ल्याङ्केट त होला खै।
यो चाहिँ कम्बल हो। अनि अब यो ओछ्यायो भने भयो, जसलाई जे गर्नु मन लाग्छ त्यही गर्ने होइन। लगाउनुहोस्।
ल्याउनुहोस्।
यो भुइँमा लगाउनु त होला है कि ओढ्छन् मम्मी? ओढ्नु त के मम्मी? भुइँमा लगाउनको लागि चाहिँ ठिकै हो, बस्नको लागि जे गरे पनि भयो, ओढे पनि भयो, भुइँमा लगाए पनि भयो, जे गरिदिए पनि हुन्छ यो चाहिँ होइन। अनि त्यसपछि चाहिँ
त्यसपछिको
के हो मम्मी यो ताजमहल? चियापत्ती हो के? सायद यो चियापत्ती होला है, मलाई थाहा भएन। अनि ताजमहल लेखाएको छ टी। अँ यो चाहिँ चियापत्ती है, लिनुहोस्। अब जाडो आयो नि त यतातिर, जति खायो नि भयो। 2 डब्बा चियापत्ती, अन्जिर भन्ने एकदम गुलियो हुन्छ यो चाहिँ। म यस्तो साह्रो गुलियो चाहिँ खान सक्दिनँ, मम्मीलाई ठिकै हुन्छ होइन।
ए खतरा।
पानीमा चाहिँ भिजाएर खान्छन् अरे यो है। मलाई चाहिँ त्यस्तो खासै आइडिया भएन। यो पनि स्याम्पू भइहाल्यो। 5 स्टार रहेछ यो चाहिँ। यो पनि गुलियोको त राजै हो। यो चाहिँ जम्मै 5 स्टार हो साथीहरू। यसको बक्स नभए सायद यसमा हालेको होला है। सब मम्मीलाई चाहिने सामानहरू छन् त्यहाँ त होइन। यो मखन्ना भन्ने दुधमा हालेर खाना चाहिँ मिठो हुन्छ। व्रत बसेको बेला खान मिल्छ मम्मी हो निन्द्रा ला। भिडियो गराउँदा गराउँदा सुत्दिनँ होला फेरि अहिले। काजु है, अब चाहिँ मम्मी काजु डब्बा किनेपछि मात्र खोल्ने होइन, नखोल्ने। ओसिदो रहेछ के पछि त कस्तो नराम्रो हुन्छ। मसँग बजार त्यसकै छ, खानै मिल्दैन नि आजभोलि।
बिग्रिन्छ, लिएर आउनुपर्छ।
अब लिएर आउँछु भोलि पर्सि आउँदा है। यो पनि काजु सानो प्याकेट। पिस्ता
पिस्ता है।
यहाँ राख्दा हुन्छ।
के
यो पनि काजु हो। यो मम्मी
पनि काजु हो, यो पनि काजु नै।
यो के हो?
यो किसमिस,
काजु धेरै रहेछ है अरूभन्दा चाहिँ। किसमिस,
किसमिस,
पिस्ता,
पिस्ता।
यो चाहिँ बदाम हो। यसमा चिल्लो के लागेको रहेछ, तेलै हो के सायद।
तेल पोख्यो एउटा त्यो एउटा तेलको कुन डिब्बा फुटिया छ क्या।
अनि गाइजहरू एज अलवेज
यो गाइजहरू, यो चाहिँ बदाम हो गाइजहरू।
चक्लेट साथीहरू जति खाए पनि भयो अब चक्लेट। मलाई चाहिँ मेरो साथीहरूले ल्याइदिनु चक्लेट भनेर भन्दै थिएँ। अब चाहिँ म लगेर जान्छु यो चक्लेट। यस्तै चक्लेट सुर्खेत दराजमा पनि छ नि, तर अझ बिग्रिसक्यो होला है। म वैशाखको महिना राखेको मैले हो।
के बिग्रिनु नखुलेपछि
चक्लेट गाइज जति खाए पनि भयो ल। अब चक्लेट चाहिँ
चक्लेट आयो, चक्लेट।
हर्बलको कोलगेट। अब बिहान र साँझ ब्रस गर्ने होइन मम्मी यसले लिनु।
तेल कुन डिब्बा पोखिएर हैरान भएछ क्या।
तेल चाहिँ जहाँसम्म लाग्छ पोखिएको यही हो, किन भन्दाखेरि आधी छ नि त त्यो भएर मम्मी।
यही हो, यही। खुलेको हो कि
होइन नि, होइन मम्मी, सबै आधी नै छ, सबै यति नै हुँदो रहेछ।
के पोख्यो?
के पोख्यो पोख्यो मम्मी थाहै भएन।
त्यसलाई जस्तो छ यो चिल्लो लागेको छ बढी।
ब्यागमा चाहिँ के पो हो है पोखिएको छ, तर के पोखिएको थाहा यो चाहिँ तेल है, तेल हो। अब तोरीको तेल त होला। सरसोको तेल रहेछ यो चाहिँ। सरसो भनेको के हो, तोरी त होला है मम्मी, कि फरक के होला त?
सरसो तोरीहरू त फरक त फरक हो।
यो लास्ट कोलगेट लुन बोकेर आउँछ स्कुलबाट। त्यसपछि आयो साथीहरू साबुन, लाइफ बाई साबुन। यसको पहिला कति प्रचार आउँथ्यो जहिले पनि टिभीमा। यसको र लक्सको यो पनि फरक साबुन आएछ एउटा है मम्मी। सो गाइजहरू सामान चाहिँ यति नै हो होइन। अब सामान चाहिँ यति नै हो। चक्लेट पनि खोलौँ
खोलौँ खोलौँ,
हाम्रो चाहिँ आएको सामान यति नै हो।
तर पोख्यो के रहेछ भन्ने भयो क्या है।
तेल नै होला हो,
तेल पनि कसरी पोख्यो होला। यो छैन, यो छैन, पुरै सिल छ।
जेसुकै पोखियोस् पोखिहालौँ। साथीहरू हामीले अब डेरी मिल्क खोलेर खान लाग्यो एउटा चाहिँ। यत्रो दुःख गरेर खोलेर खानै पऱ्यो।
पर्यो पर्यो, खानै पर्यो अरे।
हाम्रो आएको सामान चाहिँ यति नै हो है।
मैले देखाइसकेँ, फेरि पनि देखाउँछु एकछिनमा। सर्टमा पारेर चक्लेट चाहिँ अब मजाले खान मिल्छ। म खाँदिनँ धेरै गुलियो। आज चाहिँ बाहिर यति गर्मी छ है, दसैँ आउनु लागेर होला सायद है मम्मी। हाम्रो दसैँ छैन के अरे, जे आयो पनि है। हजुरहरूको दसैँ होला, राम्रोसँग मान्नु होला, एकदमै हाँसी खुसी। गाइज, मेरो आएको सामान चाहिँ यति नै हो होइन। अनि अब आजको लागि मेरो सामान चाहिँ यति नै हो आएको। मम्मी खाँदै हुनुहुन्छ। कस्तो छ मम्मी?
मिठो।
ओर्नु मम्मी।
क्या गर्नु दाइ?
यस्तै गरेर बाहिर बाटोमा जाने मम्मी।
तर पहिला भन्दा अहिले नउ निकाल्ने है। म चाहिँ तडपडी नि एक बुनिया एक बुनिया नि एक बुनिया एक बुनिया। भूत जति देखिएको छु यो। आइ बाबा।
सो गाइज, आजको लागि चाहिँ यति नै हो होइन हाम्रो चाहिँ। अब आज हामीसँग खासै केही पनि थिएन नि त गराउनको लागि, अनि सामान आएको थियो, अनि त्यो भएर यो सामानको चाहिँ भिडियो गरायौँ। अब सामान मिलाउनु पर्यो। अब निकाल्न त सजिलै भयो, अब मिलाउनु चाहिँ त हुन्छ। कहाँ राख्ने हो मम्मी?
सोच्दैछु।
ल, आजको लागि यति नै हो साथीहरू। अब चाहिँ नेक्स्ट भिडियोमा फेरि भोलितिर भेटौँला है त। बाई मम्मी, बाई भनिदिनु न।
बाई।